र यसरी म आमन्त्रण गर्न चाहन्छु चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 हेडपोस्ट र श्री बसन्तराज खत्रीज्यू र यस विद्यालयका सहायक र श्री जितलाल महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अनि आजको यस कार्यक्रमको अतिथिहरूको फुलमालाले स्वागत कार्य जारी रहेको छ।
विष्णुदेवी शिक्षा सदन, विष्णुदेवी शिक्षा सदन माध्यमिक विद्यालय सतुङगल काठमाडौँको 64औं अभिभावक दिवसको उपलक्ष्यमा अथवा वार्षिक उत्सवको उपलक्ष्यमा सञ्चालित यस कार्यक्रममा उपस्थित जनसमुदायलाई हामी मिथिला नेपाल टेलिभिजन मार्फत यसरी यो कार्यक्रमको झलक देखाइरहेका छौँ।
र आजको
र यस कार्यक्रमका प्रमुख अतिथि चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरी हुनुहुन्छ। उहाँ भर्खरै मात्रै यस कार्यक्रममा उपस्थित हुनुभएको छ।
यस फुलसार गोकर्ण तथा विद्यालय प्रमुखको उद्घाटन कार्यक्रममा सहभागी हुने धन्यवाद। र आजको यस कार्यक्रममा।
यस कार्यक्रमलाई कक्षा 10 मा अध्ययनरत मिलन सुनवार भाइको समूहले स्वागत गीत मार्फत स्वागत गर्न लागिरहनु भएको छ।
पिकनिकबाट अटोक्लेभ गरेर ड्रेसिङ सेटहरू चाहिँ अटोक्लेभ गर्छ, अरू सामानहरू पनि अरू युज गर्छ त्यसको लागि।
रियुज गर्न मिल्छ।
अरू चाहिँ हाम्रो फर्दर डिजिजबाट जेनेरेसनलाई प्रिभेन्सन गर्नको लागि चाहिँ प्रमोटिभ हेल्थ एजुकेसन चाहिँ मेन रोल हुन्छ। तर अब कहिलेकाहीँ चाहिँ बच्चाहरू हाई फिभरहरू आयो भने त्यसलाई चाहिँ फर्स्ट एड मेडिसिनको टेबल यो चाहिँ के गर्ने भन्ने
हाम्रो चन्द्रगिरीको नमुना हो सर यो। फर्स्ट
पहिलो।
अरू कहीँ पनि छैन।
मेरोबाट लिनु।
यस्तो बजाउनुहोस्।
हेड सर नै आउनु। हेड सरले धेरै सहयोग गर्नुभएको छ, यसमा चाहिँ हामीलाई धेरै हेल्प गर्नुभएको छ।
क्लिनिकल स्टाफ।
ठिक छ। यो सर भन्नु नि अरू के छ अरू?
अरू चाहिँ हाम्रो
अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा
जस्तै बच्चाहरू यहाँ चाहिँ लो इकोनोमिक स्ट्याटसबाट भएको भएर चाहिँ मैले फेस टु फेस गर्दाखेरि चाहिँ स्कुलमा चाहिँ कस्तो बच्चाहरू पाएँ भने एकदम स्ट्रेसफुल के, जस्तै टिचरहरूबाट भन्दा नि घरबाट प्यारेन्ट्सबाट चाहिँ एकदम स्ट्रेसफुल, बिहान नखाइकन आउने अनि ग्यास्ट्रिक प्रब्लमहरू एकदम धेरै। अनि अर्को के छ भने हाम्रो जस्तै इन्भाइरोमेन्ट अलि न्यारो छ, त्यसले गर्दाखेरि हाम्रो स्टुडेन्ट चाप हाई भएको कारणले गर्दाखेरि कट इन्जुरी फ्रिक्वेन्टली आउने पनि त्यो पनि समस्या छ। एउटा फ्रेन्ड चाहिँ अहिलेसम्म मैले भेटेको छैन।
फेन्ट हुने पनि आउँछ बच्चाहरू, फेन्ट पनि
म्याक्सिमम् चाहिँ मदर कति त त्यो मलाई पेट दुख्यो त्यो दुख्यो भनेर आइछ आउनुहुन्छ, ग्यास्ट्राइटिस अनि आएको हुनुहुन्छ।
स्ट्रेसले गर्दा फेन्ट हुन्छ, ऱ्यासी इन्ट्रेस्टले गर्दा। अब खाली पेटमा आएको हुन्छ, बाबाले खाना पाएको हुँदैन, अनि बिहान चाहिँ आएर
अनि काउन्सिलिङ गर्दै जाँदा आफै आफू एक घन्टा आधी घन्टा रेस्ट गरेपछि बिसो हुन्छ उहाँ। मेन टु त त्यो स्ट्रेसले नै हो, साइकोलोजिकल काउन्सिलिङ नै मेन पार्ट हुन्छ मेरो म्याक्सिमम् पार्ट चाहिँ बच्चाहरूलाई। अनि अरू चाहिँ अब क्यान्टिनको व्यवस्था छ, क्यान्टिनमा नि जङ्क फुड चक्लेटहरू यताहरू हामी चाहिँ बेच्न दिएका छैन मैले, जस्तै म आइसकेपछि त्यो पनि भएको छ, बिस्तारै बिस्तारै त्यो प्रोसेस हुँदै जान्छ। अनि अहिले यति नै छ नर्मल कन्टिन्यू।
प्रारम्भिक चरणमा छ। यसमा अब नगरपालिका तर्फबाट गर्नुपर्ने सहयोग सहयोग हुन्छ।
अब अझ गर्नुपर्ने व्यवस्थापन कति बाँकी छ?
अब।
के के?
क्लिनिक उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण तथा विद्यार्थी भाइ बहिनीहरू र अभिभावक वर्गप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु र यो कार्यक्रम अवधिभरि यहाँले रूपमा रह्यो। प्राथमिक विद्यालयलाई माध्यमिक विद्यालयको रूपमा ल्याउनको लागि यहाँका आदरणीय रामभक्त महर्जनज्यू, हरिभक्त महर्जनज्यू, रमेश चन्द्र प्रधान, नन्दबहादुर सिंहज्यू, बलराम श्रेष्ठज्यू, केदार श्रेष्ठज्यू लगायतका धेरैजना साथीहरूको सहयोगले, धेरैजना साथीहरूको स्वयंसेवाले यो विद्यालयलाई निम्न माध्यमिक तह हुँदाहुँदै 2048मा माध्यमिक विद्यालयको रूपमा स्थापना गरियो र अहिले त्यहाँदेखि निरन्तर रूपमा हामी माध्यमिक विद्यालयको रूपमा सञ्चालित भइराखेका छौँ।
र यहाँ चन्द्रगिरी नगरपालिकाका मेयर र वडा अधिकारीज्यू र यहाँ उपस्थित रहनुभएका अभिभावक र मेरा प्यारा साथीहरूमा न्यानो अभिवादन। आज मिति 2076 पौष 2 गते पौष।
वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू र चन्द्रगिरी नगरपालिकाका विभिन्न शाखा प्रमुखज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, यस विद्यालयका अभिभावक, विद्यालयका शिक्षक, हेड सर लगायत सम्पूर्ण शिक्षक शिक्षिका।
विकास समिति परिवार र विद्यालय स्वास्थ्य समन्वय समिति हजुरलाई समर्थन गर्नुभएको छ।
विनय गिरी, आशिष तामाङ, दानिश अली, पूरब नगरकोटी। धेरै धेरै बधाई छ। स्थान हासिल गर्न सफल कृष्णा शाही, तृतीय स्थान हासिल गर्न सफल कृष्णा शाही र सान्त्वना स्थान हासिल गर्न सफल। कक्षा 1 मा नेपाली हस्तलेखन प्रतियोगिता, हामीले नेपाली हस्तलेखन प्रतियोगिता सञ्चालन गरेका थियौँ। गर्न सफल प्रिया अधिकारी र तृतीय स्थान हासिल गर्न सफल जितेन्द्र ठाकुर। रोहन थिङ द्वितीय स्थान हासिल गर्न सफल प्रिया अधिकारी।
को घर कहाँ के, फसीलालको घरभन्दा कता भनेर बुवाले त्यस्तो कुरा सोध्नुभयो। उहाँले चाहिँ वडा अध्यक्षज्यूले फसीलाल त मेरो हजुरबुवा हो भन्नुभयो।
ए हजुर, हरिभक्त महर्जन भनेको अहिले हाम्रो चन्द्रगिरी नगरपालिकाको ए हजुर, हजुर,
अनि त्यतिखेर मेरो बुवाले हरिभक्त महर्जन हजुर वडा अध्यक्षज्यूको चाहिँ नि सँग परिचय हुँदाखेरि बुवाले चाहिँ अब उहाँलाई चाहिँ नयाँ केटाहरू भएको हुनाले भनौँ न परिचय नभएको, उहाँको हजुरबुवाको नाम चाहिँ बुवालाई सम्झना रहेछ।
ए हजुर हजुर
अनि फसीलालको घरभन्दा कता के उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यही कुरा सोद्धाखेरि अनि म चाहिँ फसीलालको नाति हुँ भनेर भन्नुभयो।
हजुर
अनि त्यस पछाडि अनि विष्णुदेवी स्कुलको चाहिँ चर्चा हुन थाल्यो।
हजुर हजुर
मैले यसरी सतुङ्गलमा त मैले यसरी ल्याइदिए हो नि त स्कुल भनेर बुवाले भन्नुभयो। त्यस पछाडि उहाँले अरू बढी कुरा जानकारीहरू मेरो बुवासँग लिनुभयो।
भन्नुभयो।
हजुर, त्यसरी म
ए हजुर, जोडिनु भएको यो पृष्ठभूमि यस्तो थियो।
जोडिन आएँ। हजुर,
अनि अहिले बुवाको हजुरसँगै हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ, अनि स्वास्थ्य स्थिति के छ त अनि?
मेरो बुवा हामीसँगै हुनुहुन्छ, तर के भन्दाखेरि बुवाको जागिरको सिलसिलामा, नोकरी सिलसिलामा बुवाले बर्दियातिर पनि जग्गा जमिन जोड्नु भएको थियो।
ए हजुर
त्यस कारणले बर्दिया अहिले 2-3 दिन अगाडि मात्रै बुवा बर्दिया गइसियो होइन।
हजुर हजुर
उहाँको स्वास्थ्य चाहिँ एकदम राम्रो छ। एक दुईवटा उपचार रोगको चाहिँ त्यो उपचार गरिसकेपछि बुवा अहिले एकदम तन्दुरुस्त स्वस्थ हुनुहुन्छ। बुवाले औषधि सेवन गर्नु पर्दैन, उहाँ मजासँग हिँडडुल गर्ने, खानपिन गर्ने, राम्रो छ, स्वास्थ्य राम्रो छ।
हजुर हजुर। ए भनेपछि लगभग अहिले कति वर्षको हुनुभयो अरे?
बुवा 84 साल हुनुभयो, 84 वर्ष, 83 पुग्नुभयो, 84 लाग्नुभयो।
ए यो 84 लाग्नुभयो भने स्वास्थ्य स्थिति राम्रो छ।
ठिक छ हजुर।
जस उहाँको पालामा पनि शिक्षा सम्बन्धी उहाँले धेरै राम्रो कार्य गर्नुभएको रहेछ भन्ने।
दिनेश गुरुङ। त्यस्तै गरी कक्षा 9बाट पुरस्कृत हुने भाइ बहिनीहरू, सर्वोत्कृष्ट नतिजा ल्याउने भाइ बहिनीहरू वीर मगर, कविराज थापा मगर, अरुण डेगा। अरुण डेगा, धेरै धेरै बधाई छ पुरस्कृत भाइ बहिनीहरूलाई। उहाँहरूले आफ्नो जिपिएमा अझै सुधार गर्नुहुनेछ र आगामी परीक्षा
ज्यू र यस विद्यालयबाट अध्यक्ष हाम्रो चन्द्रगिरी नगरपालिका प्रवक्ता।
योगदानको सम्मान स्वरूप उहाँलाई कदरपत्र र दोसल्लाले सम्मान गर्नुहुनेछ। सरहरूले गर्नुभएको योगदान हाम्रो लागि सधैँ स्मरणीय रहनेछ। उहाँहरू विद्यालयबाट भौतिक रूपमा शिक्षाका साथ यहाँको व्यक्तिगत जीवन सुखद रहोस् भन्ने।
तथा सामाजिक विकास समितिका संयोजक आदरणीय सन्तोष खड्काज्यू, डायसमा रहनुभएका शिक्षा शाखाका प्रमुखज्यू, विभिन्न प्रभागमा रहनुभएका हाम्रा प्रमुख प्रभागका प्रमुखज्यू, शिक्षा शाखाका अधिकृतज्यूहरू, विभिन्न विद्यालयमा पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, त्यसै गरी आजको सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय सम्मानित व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण विद्यालयका शिक्षक मित्रहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। अत्यन्त खुसी लागेको छ। अत्यन्त हाम्रो चन्द्रगिरी नगरपालिकाको धेरै पुरानो र अत्यन्त ज्येष्ठ एउटा विद्यालय विष्णुदेवी शिक्षा सदन माविले आफ्ना विभिन्न आरोहहरू आरोहहरू पार गर्दै विद्यालयलाई यो अवस्थासम्म ल्याइपुग्नुभएका सम्पूर्ण अग्रज नेतृत्वज्यूहरू र सम्पूर्ण हाम्रा पूर्व प्रधानाध्यापकज्यूहरू र शिक्षक साथीहरू र अभिभावकज्यूहरूको त्यति नै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ र त्यो धरोहरलाई निरन्तरता दिनको लागि वर्तमान प्रधानाध्यापकज्यू र वर्तमान शिक्षक साथीहरू र वर्तमान सञ्चालक विद्या व्यवस्थापन समितिका टिमले जुन विद्यालयलाई यो अवस्थासम्म पुर्याउनको लागि जुन अथक प्रयास र मेहनतका साथ अगाडि बढ्नुभएको छ, म सम्पूर्ण टिमलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जसरी आजको यस विद्यालयले परिस्थितिमा यो स्थितिमा जुन आफूलाई सिर्जना गर्न सफल भएको छ, म सम्पूर्ण शिक्षक साथीहरूको सम्पूर्ण टिम र विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण टिमलाई म पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र चन्द्रगिरी नगरपालिकाभित्र रहेको विभिन्न विद्यालयहरूमध्ये सामुदायिक विद्यालयलाई आफूलाई उत्कृष्ट विद्यालयको रूपमा आफूलाई उपस्थित गराउन सफल भएको यस विद्यालयलाई नगरपालिका तर्फबाट पनि विशेष सम्मानसहित यस विद्यालयमा पहिलो पटक नर्सिङ कक्षा अथवा क्लिनिक उद्घाटन क्लिनिकको पनि व्यवस्थापन गरिएको हो र आगामी वर्षदेखि हामी अरू विद्यालयहरूलाई पनि यसै प्रकारको क्लिनिक व्यवस्थापन गर्ने अभियानहरूलाई बिस्तारै अगाडि लैजानेछौँ। र नगरपालिकाले शिक्षाको क्षेत्रमा अगाडि बढ्नुपर्ने क्रियाकलापहरूमा धेरै कुराहरूमा हामी नगरपालिकाका सहजीकरण गर्दै विद्यालय, सामुदायिक विद्यालयलाई र अरू संस्थागत विद्यालयहरूलाई पनि एउटा शैक्षिक केन्द्रको रूपमा अगाडि लाने रूपमा हामी अगाडि बढिरहेका छौँ।
चन्द्रगिरी नगरपालिकाका उपमेयर निशा नकर्मी
यहाँबाट बिदा भइसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद छ। त्यस्तै गरी चन्द्रगिरी नगरपालिकाको सामाजिक विकास समितिका अध्यक्ष, विद्यालय स्वास्थ्य समन्वय समितिका संयोजक, चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष युवा जुझारु वडाध्यक्ष सन्तोष खड्काज्यू, त्यस्तै गरी यो हाम्रो शिक्षा शाखाका प्रमुख कर्णबहादुर बुवाज्यू, त्यस्तै गरी हाम्रो सुदर्शन रिजाल सर, त्यस्तै गरी जेसिस इन्टरनेसनल स्कुलका प्रिन्सिपल सरोज महर्जनज्यू र त्यस्तै हाम्रो स्वास्थ्यका प्रमुखज्यू, राजस्वका प्रमुखज्यू, यस विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्य मित्रहरू, चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष गोपाल कृष्ण महर्जन गइसक्नु भएको छ। त्यस्तै गरी हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष एवं कंकाली माविका प्रधान अध्यापक विष्णु प्रसाद कनेरू, उहाँलाई पनि धन्यवाद छ। र त्यस्तै गरी चाहिँ आज सम्मानित हुनुहुने सम्पूर्ण रामभक्त महर्जन लगायत चेरिना आवाली, हरिशरण भण्डारी र यो विद्यालयको स्वीकृति ल्याइदिनुहुने रामचन्द्र थापाज्यू र यो विद्यालयका सम्पूर्ण शिक्षक र सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण सम्मानित हुने र विदाई हुने हाम्रा शङ्कर खड्का लगायत हाम्रा सम्पूर्ण मेरा प्यारा विदाई हुने र स्वागत हुने सम्पूर्ण विद्यालयका शिक्षक मित्रहरू र त्यस्तै गरी चाहिँ हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य र सञ्चार माध्यमबाट प्रचार गर्नुहुने हिराबहादुर लगायत हाम्रो नेसन ज्ञानेन्द्र महत, अकबर श्रेष्ठ, रोशन दानी लगायत र यो त्यस्तै गरी चाहिँ हाम्रो यो विद्यालय एक विद्यालय एक नर्स जुन चाहिँ हाम्रो प्रदेश नम्बर 3 सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रत्येक नगरपालिका पालिका स्तरीय र एक विद्यालय एक नर्स चन्द्रगिरी नगरपालिकाबाट जुन कार्यपालिकाका सम्पूर्ण सदस्यले एक मतका साथ यो विद्यालयलाई चुनेको छ र त्यसले गर्दा सम्पूर्ण हाम्रो नगर कार्यपालिकाका सम्पूर्ण सदस्य, नगरसभाका सम्पूर्ण सभासदज्यू र कर्मचारी मित्रहरू सबैलाई यो हाम्रो विद्यालयमा जुन चाहिँ यो केन्द्र बनाएर सहयोग गर्नुभएको छ र 121वटा यो विद्यालयमध्ये हाम्रो विद्यालय पार्नुभएकोमा सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु। र यस्तै यो कार्यक्रमलाई चाहिँ व्यवस्थित बनाउन हाम्रो स्वास्थ्य शाखाका सम्पूर्ण हेल्थ पोस्टका सम्पूर्ण मित्रहरू र यो चाहिँ समिता रेग्मीलाई जुन छनौट गरेर यो यहाँको उपचारको व्यवस्था, यहाँको जुन चाहिँ यो हाम्रो क्लिनिकलाई व्यवस्थापन गर्ने सवालमा जुन गर्नुभएको छ, सबैलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।